लगभग बनेको छैन पनि जस्तो लाग्छ मलाई। यो खालको जुन बनेको थियो होला, तर जुन चाहिँ पुर्खाहरूको नाममा राखेर बनेको छ, संयुक्त रूपमा बनेको छैन होला जस्तो मलाई।
एउटा पेसिङ।
पेसिङ, एउटा पेसिङ मात्रै हाम्रो यो चाहिँ हामी चाहिँ तिन दिनै 4 दिनै हामीले बाँड्ने वा एउटै हो। हाम्रो चाहिँ जस खुरुङाङबाट मित राई आयो, मित राईको सन्तान 3 भाइहरू हुनुहुन्छ, 3 भाइको पेसिङहरू। र अर्को कुरा हाम्रो चाहिँ यो कुन हिसाबमा यो हामीले कसरी जान्नु खोज्यौँ भन्यो भने चाहिँ अहिले चाहिँ हाम्रो गाउँमा बोलाउने घरहरू तल्लो घर, माथिल्लो घर, साइला काइला, पल्लो घरे तल्लो घरे भन्ने चाहिँ पटक्कै अहिले चाहिँ अहिलेको आउने जेनेरेसनलाई थाहा छैन। त्यो हिसाबले हामीले चाहिँ अब जेठा बाजेको पेसिङबाट यो सिङ्ला होइन, यो पारेम्बा, हिमेला, कुलुम्पाङभे, बर्बुङ, सक्राते भन्ने नाम राखेर चाहिँ हिजो त्यो आइराखेको हो। त्यसलाई चाहिँ फेरि अहिलेको आउने जेनेरेसनले चाहिँ त्यो कुरा चाहिँ रिमेम्बर होस् र यहाँ आउँदा यो ज्येष्ठ नागरिकमा चाहिँ आइराख्दा चाहिँ उहाँहरूको चाहिँ पुर्खौली चाहिँ एउटा वंश हुन्छ, वंशको वंश नम्बर पनि र यसलाई चाहिँ थाहा होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हाम्रो परिवारले चाहिँ समग्र हाम्रो बाजे बोजूहरूको नाममा राखेको बनाएको छ।
अब यो एउटा गोलो चौतारा बनाइदिनु भएको छ, यसको साथमा चाहिँ के के बनाइदिनु भएको छ?
यो पछाडि त अब यसले एउटा बेन्च पनि योजना गरेको थियौँ, तर अहिले उहाँ गोपाल दाई अब बनिँदैछ भन्ने कुरा मात्रै भएछ। अब योचोटि चाहिँ यो पहिलोचोटि हामी गर्दैछौँ अहिले। अब यसले चाहिँ कस्तो खालको चाहिँ दाजुभाइहरूको पनि आउँछन् होइन। यो चाहिँ अब हामीले मात्रै भन्दा नेपाल, यो हङकङ, युके समग्र हाम्रो चाहिँ खुरुङाङ परिवारको योगदान अर्गस अब बुवा आमा होइन काकाहरूको दाईहरूको चाहिँ एउटा सपोर्टले बनेको कुरा हो। अब हामीले त एउटा योजना मात्रै ल्याउने हो, एउटा प्लान ल्याउने हो, यस्तो खालको भिजन ल्याउने हो, तर सबै कुरा बनिनुको लागि चाहिँ आर्थिक नै चाहिन्छ हो। आर्थिकले चाहिँ सबै हङकङ युकेबाट नै धेरै सपोर्ट गरेर हामीलाई चाहिँ एउटा सफल भएको छ र हामीलाई एउटा यो पुर्खौलीको नाम राख्नु नै हामीलाई चाहिँ गौरव लाग्छ जस्तो लागेको छ मलाई चाहिँ।
अब यो यति संरचना बनाउँदा कति लागत सम्भव भयो?
यो मोटामोटी हामी यहाँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ 3,50,000 यो दिएको छौँ अब है। अब उहाँले त्यो उहाँ 3,50,000 नै यो सबै गोलो रहेछ।
ए
अनि त्यसमा चाहिँ अब फुलको लगभग तपाईँको 10,000, 3,60,000 भयो।
यो त्यहाँ रोपेको फुलहरू।
हजुर, रोपेको उहाँले नै दिनुपर्ने रहेछ, हामीले रोप्दा चाहिँ नहुने रहेछ, यहाँको संरचनै फरक रहेछ भनौँ न।
ए अँ, ए हो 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 हो।
अनि त्यसमा अलिकति नेम प्लेट, अलिकति सहयोगदाताहरूको नाम नअटेपछि त्यसलाई पनि हामीले सहयोगदातालाई पनि नामै राख्नै पर्छ भन्ने खालको भएपछि त्यहाँ पनि अलिकति प्लेटको 5-6 हजार बढेको छ। त्यसो गर्दा 3,50,000, 60,000, 66,000को कुरा उठ्यो।
त्यतिमा यो सम्पन्न भयो।
हजुर, सम्पन्न भयो।
अब आज उद्घाटन यताउति गर्दा होइन अलिकति बढ्ने, जे होस् समथिङ 4 लाखमा सम्पन्न।
हजुर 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 हजुर, अलिक बढी लाग्छ होला, किनभने यो हामीले यही दाम बन्नु नसकिने भयो।
अनि अब आज हो।
अहिले चाहिँ अलिकति बढ्दै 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 गयो।
ओहो
फेरि यो हाम्रो पुर्खौलीको नाममा अब चेलीबेटीहरू थुप्रै छ, हामी चेलीबेटीलाई पनि सम्मान नै रूपमा गर्दैछौँ होइन। अब चेलीबेटीलाई चाहिँ कस्तो भन्नाले बल्ल बल्ल हाम्रो भेट पनि भयो यो कार्यक्रम भएको हुनाले चेलीबेटीले चाहिँ पराई घर जानेहरूलाई चाहिँ एउटा दसैँलाई अराएर सम्मान गर्ने सानै होस्।
हो हो हो
अनि हाम्रो पुर्खौली हाम्रो बाजेहरू आउँछ, बोजूहरू आउँछ, उहाँले चाहिँ 70 वर्ष नागरिकहरूलाई पनि दसैँलाई अराउने भन्ने हाम्रो छ यो आजको कार्यक्रममा। त्यसले गर्दा अलिकति त्यसलाई पनि खर्चहरू भएर जान्छ।
अनि आजको प्रमुख कसको प्रमुख आतिथ्य र कसको सभापतिमा?
सभापति चाहिँ हाम्रो खुरुङाङ परिवारको अध्यक्ष हुनुहुन्छ शेरबहादुर, अध्यक्षमा सभापति हुनुहुन्छ। प्रमुख अतिथि चाहिँ हुक्पा चङबाङ केन्द्रीय कार्य समितिका मोहन हुक्पा चङबाङ दाजु हुनुहुन्छ।
कल्याण सङ्घका केन्द्रीय अध्यक्ष। ए
र त्यसमा अतिथि चाहिँ हामीले हाम्रो पुर्खौली यो राजराय पछाडि चाहिँ माथिको मित रायको कुरा उठ्छ, त्यो वंशावलीको प्रतिनिधि रूपमा गर्ने तरिकाले हामीले बोलाएको छौँ। किनभने हामी खुरुङाङ परिवार चाहिँ हामी कान्छा हो, जेठा चाहिँ खाम्लालुङमा गएर बसेको छ, मदनजीहरू आउनुहुन्छ, एकजना आउनुहुन्छ जेठा बाजेको हो।
ए त्यो उहाँहरू चाहिँ जेठा सन्तान।
अनि दो महिला बाजे चाहिँ हाम्रो विक्रमहरू आउनुहुन्छ, इसिबुबाट आउनुहुन्छ। अनि साइला बाजे चाहिँ आजिराममा बस्नुपर्छ, आजिरामबाट हरि क्याप्टेन दाईहरू आउनुहुन्छ होला।
ए हरिहरू।
अनि काइलो चाहिँ सिदिङबारी गएर बसेको छ। सिदिङबारीबाट एकजना प्रतिनिधि भएर आउनुहुन्छ र हामी चाहिँ खुरुङाङ चाहिँ कान्छा भाइ हो हामी चाहिँ। त्यो हिसाबले चाहिँ हामी गरेका छौँ। खासै अब धेरै पनि गऱ्यौँ न, अब हामी पारिवारिक नै रहने भयो यसमा चाहिँ।
परिवारले एउटा आफ्नो पुर्खाको बाजेको स्मृतिमा यो चौतारा बनाइदिनु भएको छ होइन?
हजुर हजुर।
यो चौताराले अन्य समुदाय अथवा यहाँ आउने जति पनि पर्यटक होस् अथवा भोलिका दिनमा ज्येष्ठ नागरिकहरूलाई कतिको राहत पुग्छ अथवा यहाँ चाहिँ कतिको यसले चाहिँ भनौँ न एउटा उहाँहरूमा चाहिँ आत्मसन्तुष्टि हुन्छ भन्ने कस्तो सोच्नु भएको छ?
मलाई चाहिँ अब लागेको चाहिँ यहाँ आउने ज्येष्ठ नागरिकहरू हुन्छ, धेरै अब ज्येष्ठ नागरिकहरूमा हरेक कुरामा चाहिँ अनुभव, हरेक कुरामा चाहिँ एक्सप्लोर गर्ने र सोच गर्नेहरू। अब लिम्बूहरूमा हामी थिबोङ याक्थुङ शाहहरू त मेन त्यो किताबलुङ हेर्दा चाहिँ कस्तो लेखिएको छ भन्ने कुरा चाहिँ धेरै चासो हुन्छ। अब किताबलुङ भनेको चिज चाहिँ अब लेखिँदा चाहिँ कस्तो लेखियो, त्यहाँ चाहिँ कस्तो खालको चाहिँ अब भनिएको छ। सबै किताबलुङमा के छ भन्नाले फोटो राख्ने अनि बाउआमाको मुनि चाहिँ मृतक अनि त्यसपछि उहाँ जन्ममितिको कुरा। तर हामी एकदम यो चाहिँ फरक ढङ्गले नै छ, तपाईँहरूले पनि हेरिसक्नुभएको छ। यो चाहिँ हामीले चाहिँ त्यहाँनिर हामीले चाहिँ अब धेरै कुराहरू पनि थियो। अब किताबलुङ जस्तोमा सिलाङसाङमा पनि नरहनु पर्थ्यो, तर हामी याक्थुङमाहरूले चाहिँ सिलाङसाङमा राखिरहेछ। त्यो पनि अलिकति अलिक अप्ठ्यारो लागेको छ मलाई। सिलाङसाङ सकेपछि सिलाङसाङमा चाहिँ किताबलुङमा नराखेको, अरू लिम्बूले नराखेको हुन्छ, किन सिलाङसाङको सम्बन्धित त्यो अर्थ चाहिँ त्यहीँबाट चाहिँ अलिकति माइनस हुन्छ जस्तो लाग्छ होइन। तर हामीले जुन अहिले किताबलुङ यो लेखेको कुरा चाहिँ धेरै संरचना तपाईँले धेरै यो अब अहिले हजुरहरू चाहिँ युट्युबर हुनुहुन्छ, यहाँ चाहिँ पत्रकार हुनुहुन्छ, धेरै ठाउँमा खिच्नुभएको छ होला। त्यो खिचेको ठाउँमा चाहिँ लगभग मलाई चाहिँ प्राउड फिलिङ भयो। मैले चाहिँ एउटा सोच बनाएँ, मेरो मात्रै योगदानले त भएन, सबैको सम्पर्कमा सल्लाह भएको। तर यो प्लानिङ चाहिँ मैले आफूले एउटा कन्सेप्ट तयार गरेर यसरी राख्नुपर्छ भन्दा चाहिँ यो कन्सेप्टमा चाहिँ लगभग अरू अन्य अब थरको साथीहरूले पनि यसलाई चाहिँ फलो गरेर लान्छ भन्ने कुरा चाहिँ विश्वास छ।
यो किताबलुङ भन्दा अब धेरैले नबुझ्न सक्लान् होइन, जुन शिलालेख राखिएको हुन्छ त्यो जस्तो अब च्यानघारीमा त्यो एउटा उनीहरूको स्मृतिमा राखिन्छ नि, के पो भन्छ त्यसलाई,
हजुर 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 सुटलुङ हो।
सुटलुङ भन्छौँ हामी, तर त्यो के पो भन्छ त्यसलाई,
हजुर हजुर
सम्झना
सम्झना।
सम्झना होइन, हो त्यो राखेको हुन्छ।
हजुर
त्यसमा शिलालेखको छेउछेउमा चाहिँ त्यो शिला साकमाहरू चाहिँ राखिएको हुन्छ होइन।
राखिएको हुन्छ।
हजुर
त्यो चाहिँ अलिकति सही भएन भन्ने हो
गलत हो।
हजुर हजुर एकदम पुरै सही भएन।
होइन?
किनभने नि हामी यो यही अब लिम्बू भाषामा सजिलो बुझ्ने हिसाब त अब ककनाम वा थकनामकै कुरा उठ्छ। अब हामी लिम्बू समुदायले चाहिँ त्यो प्राकृतिकसँग हाम्रो जीवन छ क्या। त्यो हामी बोलेका कुरा, हामी भाषिक भनेका कुरा चाहिँ यो प्राकृतिकसँग पुरा मेल खाइरहेछ। अब कक भनेको यो त भाडी होइन, अब होइन कक नाम भनेको राख्नु पनि भयो, थक भनेको जिउ भइहाल्यो, त्यसलाई राख्नु पनि भयो होइन, पनि भयो।
थकनाम पनि हुन्छ।
त्यसले चाहिँ एकदम सन्दर्भित गर्छ। तर अब यसमा चाहिँ यो लाभासिंह र नाम्सो सिंहको कुनै कुरा उठ्छ, तर लाभासिंह र नाम्सो सिंह पनि त्यो हेर्ने हो भने त अत्यन्तै के अरे हाम्रो मुन्धुमसँग जोडेको छ नि त। ला भनेको जुन भइहाल्यो, नाम भनेको घाम भयो। तर हामी सूर्य र ताराको कै कुरा हिजोको दिन चाहिँ हाम्रो पुर्खौलीहरूले चाहिँ त्यो चौताराहरू बनाइराख्दा चाहिँ ला र नामकै मात्रै राख्थ्यो, तर त्यसले हटाएर अहिले सिलाङसाङमा लाउँदा चाहिँ अलिक गलत भयो कि भन्ने कुरा हो।
चन्द्र सूर्यका कुरा होइन।
म चाहिँ यहीँबाट हजुरको मिडियाबाट चाहिँ म एउटा सम्बन्धित म सांस्कृतिक परिषदको केन्द्रीय उपाध्यक्षको नाताले मैले यो कुरा चाहिँ धेरै राखिरहेको छु, तर अब कसैले सुनिदिँदैन, त्यो यथार्थ कुरा।
तर अहिले किराँत याक्थुङ चुम्लुङले नि एउटा त उ गरिराखेको छ, यो सही होइन। किनभने त्यो सिलाङसाङमा अब सिधै उ गर्दा त मृत्युलाई छेक्ने हो नि त होइन।
हजुर हजुर
जो हामी जीवित छौँ, जीवितले प्रयोग गर्न सकियो, तर मृतात्माकोमा राख्दा अलिकति सही होइन भन्ने कुरो आइराखेको छ।
हजुर हजुर
यो बहसकै विषय पनि भएको छ र पक्कै पनि एक दिन सबैले त्यो चाहिँ के अरे राख्दैनन् होला भन्ने पनि विश्वास गरौँ होइन।
हजुर
हामीले जनचेतना अलिक फैलाउनु पर्छ भन्ने भएको छ।
हजुर।
यो विषयमा हामी भोलि पर्सि त गफ गर्ने नै छौँ होइन।
हजुर हजुर।
र अहिले अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबै हाम्रो नुमाफुङ होइन युट्युब हजुरको PP online हेरिराख्नु भएको सम्पूर्ण चाहिँ थिबोङ याक्थुङसा अन्य जातिहरू हुनुहुन्छ, धेरै धेरैलाई म मुरी मुरी नोगेन धन्यवाद दिन चाहन्छु।
हाम्रो PP online news.
र यो हेरिरहँदा उहाँले यो खिचिराख्नु भएको कुराहरू दृश्यलाई र यो हाम्रो किताबलुङलाई यसलाई चाहिँ हेर्नुहोस् र हामीले लेखेका कुराहरू के कमी कमजोरी गल्ती भयो भने हामीसँग राखिदिनुहोस्, यसरी सच्याइदिनुहोस् वा यो खालको भएन यो खालको राख्नुहोस् भन्ने खालको चाहिँ अब अरूले राखिदिए झन् हामी सचिन्थ्यौँ भन्ने कुरा हो। तर अहिले आएको कुरा चाहिँ यसलाई नै मेरै ठिक हो भन्ने कुरा चाहिँ म पनि राख्दिनँ, किनभने तर यो चाहिँ यसरी राख्दा हाम्रो चाहिँ पुर्खौलीको नाममा यो राखेको हौँ र समग्र हाम्रो पुर्खौलीको यो अब आत्मा शान्ति होस्, सबैले हेर्ने जातिलाई हामीले चाहिँ हाम्रो सोचमा हाम्रो खुरुङाङ परिवारकोबाट चाहिँ हङकङ, युके, सिङ्गापुर जहीँसुकै भएको खुरुङाङ परिवारकोबाट संयुक्तबाट सबैलाई नमस्ते गर्दै म धन्यवाद नोगेन टक्राउन चाहन्छु।
संयोजक हुनुहुन्छ होइन, निर्माण समितिको संयोजक।
हजुर, संयोजक छु। अब त्यो आर्थिक सार्थिक सबै नै बिमारी भइरहेछ।
ठिकै छ, हुनु त निकैजना हुनुहुन्छ होइन।
हजुर हजुर, हवस्, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै।